हामी भन्छौ मेरो दिन किन आउदैन, हामी भन्छौ मेरो दिन किन आउदैन, भाग्यले नि ला ला भन्दै दिन आउदैन। लक्ष्य पुरा नगरी जाने कुरा नगर्नु, लक्ष्य पुरा नगरी जाने कुरा नगर्नु, मृत्यु पनि बेला नभई लिन आउदैन, मृत्यु पनि बेला नभई लिन आउदैन। नमस्कार, म श्रीराम। हामी सबैको जिन्दगीमा अवसरहरू आउने गर्छन्, मौकाहरू आउने गर्छन्, तर हामीमा डिपेन्ड गर्छ कि त्यो मौका, त्यो अवसरलाई हामी कति ठुलो र महत्त्वपूर्ण बनाउँछौँ। जब त्यो अवसर हातबाट निस्कन्छ अनि हामी के गर्छौँ? आउनुहोस्, छोटा दुईवटा कहानी सुनाउन चाहन्छु। एकजना गुरु जसलाई आफ्नो शिष्यप्रति निकै भरोसा थियो, उसको क्षमताप्रति, उसको दिमागप्रति, तर समस्या थियो उसको अल्छीपनमाथि। उसको अल्छीपन उसको जिन्दगीका लागि, उसको प्रगतिका लागि कति हानिकारक छ भन्ने महसुस गराउनका लागि, याद दिलाउनका लागि उसलाई आफ्नो गुरुजीले एक दिन भने, हेर तिमी मेरो प्रिय शिष्य हौ, यसमा कुनै दुविधा छैन। म 2 दिनका लागि गाउँ जान्छु, मसँग एउटा विशेष ढुङ्गा छ, यो ढुङ्गा साथीमा लिएर जाँदिनँ, 48 घन्टाका लागि यो ढुङ्गा म तिमीलाई छोडेर जान्छु। यो ढुङ्गाको खासियत, यो ढुङ्गाको विशेषता भनेको यसले तिमी जुन फलामलाई छुन्छौ त्यो फलाम सुन बन्छ। कता कता मनमा शङ्का त लाग्यो, तर आजसम्म गुरुको कुरामा शङ्का गर्न पनि कुनै आधार थिएन। उसको अनुहारमा खुसीको रङ पोतिएको थियो। उसले मनमा सोच्यो कि अब मसँग कुनै पनि चिजको कमी हुने छैन, मसँग यति सुन हुने भयो कि मैले जिन्दगीभर दुःखै गर्न पर्दैन। यही कल्पनामा, यही सोचाइमा हराउँदै ऊ आफ्नो घरमा पुग्यो। साँझ साँझ परेको थियो, खाना खायो, सुत्यो। मनमा सोच्यो अब यो ढुङ्गाको सदुपयोग म भोलि गर्छु। भोलिपल्ट उठ्यो, यो गर्यो, त्यो गर्यो, फेरि खाना खाएपछि उसलाई आराम गर्नुपर्ने, रेस्ट गर्नुपर्ने, ऊ आराम गर्यो, मस्तसँग निदायो। साँझ साँझ मात्र उठ्यो। फेरि उसले सोच्यो अब साँझ परिहाल्यो, अब यो ढुङ्गाको अझै मसँग भोलिको दिन त बाँकी नै छ, म भोलि यो ढुङ्गाको सदुपयोग गर्छु, आजलाई सुत्छु। ऊ सुत्यो। भोलिपल्ट उठ्यो, फेरि पूजापाठ गर्यो, यो गर्यो, त्यो गर्यो, लगभग 12-1 भइसक्यो, खाना खाने बेला भयो, खाना खायो, फेरि हल्का आराम गर्दै थियो, झलास याद आयो, ओहो आज त गुरु फर्कने दिन, यो ढुङ्गा त फिर्ता गर्न पर्ने होला। ऊ हतार हतार आफ्नो घरको फलाम पनि नछुवाइकन त्यो फलामै फलाम भएको ठाउँमा जान्छु भनेर निस्कन के खोज्दै थियो, टुप्लुक्क गुरु आइपुगे। फेरि गुरुलाई आग्रह गर्दै थियो, मलाई 2-4 घन्टा अरू दिनु पर्यो, तर गुरुले भने मलाई माफ गरिदेऊ, तिमीलाई मैले मौका दिएको थिएँ, 48 घन्टा यो ढुङ्गाको खासियत, यो ढुङ्गाको विशेषता बुझाएर मैले तिमीलाई छोडेको थिएँ, तर तिमीले सही समयमा सही चिजको सदुपयोग गरेनौ। गुरुले आफ्नो ढुङ्गा लिएर गए। त्यसपछि त्यो शिष्य पछुताउन थाल्यो। ऊ कति पछुतायो उसलाई मात्र थाहा छ। यही कहानीसँग रिलेटेड म अर्को पनि कहानी सुनाउँछु। त्यसपछि यी दुईटै कहानीको निष्कर्ष, निचोड, मोराल के हो म त्यो सम्झाउनतिर लाग्छु। केही समय पहिला यदि तपाईँहरूलाई याद छ भने मैले एउटा भिडियो बनाएको थिएँ राम र सीताको कहानी। अनि राम जसले आफ्नो बैँचो उमेरमा आफ्नो पैसा सक्यो, बुढेसकालमा आफ्नो बुबा आमाको उपचारका लागि उसँग पैसा थिएन, बुबा आमा बिमारी भइसकेको थिए, उसलाई पैसाको ठुलो जरुरत थियो। उसले छोटो बाटो अपनायो। छोटो बाटो के त भन्दा ऊ एकजना ज्योतिषीकोमा गयो र ज्योतिषीलाई भन्यो, ज्योतिषी बा, मेरो घरमा मेरो बाबा आमा बिमारी हुनुहुन्छ, मलाई पैसाको असाध्यै जरुरत छ, मैले कसरी छिटोभन्दा छिटो पैसा कमाउन सकुला, मेरो हात हेरिदिनुहोस्। ज्योतिषीले उसको हातलाई पन्छाउँदै भने, मसँग एउटा उपाय छ। कस्तो उपाय? उनले त्यसलाई एउटा नदी किनारमा लिएर गएर भने, हेर यो नदी किनारमा जति पनि ढुङ्गाहरू छन् नि, यी ढुङ्गाहरू मध्येमा एउटा ढुङ्गा यस्तो छ जुन ढुङ्गालाई हातमा लिएर कुनै चिज छुन्छौ भने त्यो छोएको चिज सुन बन्छ। उसको अनुहारमा त्यो सुनको जस्तै चमक आयो। उसले फेरि शङ्काको भावमा सोध्यो, यस्तो पनि हुन्छ र? गुरुले भने हुन्छ, तर त्यो ढुङ्गा र अन्य ढुङ्गामा कसरी फरक छुट्याउने? त्यसपछि गुरुजीले भने, अन्य ढुङ्गा र त्यो ढुङ्गामा फरक केवल यति छ, जब तिमी अन्य ढुङ्गालाई हातमा उठाउँछौ त्यो ढुङ्गा चिसो हुन्छ, जब त्यो ढुङ्गालाई उठाउँछौ त्यो ढुङ्गा केही मनतातो हुन्छ, तिमीले महसुस गर्नेछौ। रामले त्यही दिनदेखि काम सुरु गर्यो। उसले ढुङ्गा उठाएको छ, हातमा लिएको छ, फेरि नदीमा फालेको छ। ऊ होसियार थियो, ऊ नदीमा ढुङ्गा यस कारण फालिरहेको थियो कि दोबारा त्यही ढुङ्गालाई उठाएर फेरि फाल्न नपरोस्, फेरि समय खर्च गर्न नपरोस्। ऊ दैनिक 7-8 घन्टा ढुङ्गा उठाएको छ, नदीमा फालेको छ, उठाएको छ, नदीमा फालेको छ। उसको कामको स्पिड यति बढ्यो, यति बढ्यो, ऊ यति फास्ट भइसक्यो कि लगभग 2 महिनादेखि उसले त्यो काम गरिरहेको थियो, तर पनि त्यो ढुङ्गा मिलिरहेको थिएन। कता कता मनमा शङ्का त थियो, तर शङ्का भन्दा पनि ठुलो भरोसा थियो त्यो ढुङ्गा एक दिन त मिलेरै छोड्छ। उसको कामको स्पिड यति बढिसकेको थियो, यति फास्ट बनेको थियो कि ऊ जति पहिला त्यो ढुङ्गालाई ध्यान दिएर समाउने गर्थ्यो, नदीमा फाल्ने गर्थ्यो, त्यति ध्यान दिन्न थियो। तेस्रो महिना चलिरहेको थियो, एक दिन त्यो ढुङ्गा उसको हातमा लाग्यो। जब हातमा लाग्यो त उसले नदीमा फालिदियो, किनकि उसको अटो मोडमा काम गर्ने सिस्टम बनिसकेको थियो। ऊ यति स्पिड भइसकेको थियो कि उसले महसुस त गर्यो, तर ढुङ्गालाई होल्ड गर्न सकेन। त्यसपछि टाउको समाएर पछुताउन थाल्यो, मैले यो के गरेँ? 3-3 महिना गरेको मेहनत आज त्यो नदीले बगाएर लयो। अब त्यो ढुङ्गालाई फेरि दोबारा मिल्ने सम्भावना थिएन। हो यसरी नै हाम्रा सामान्य दिनहरूबाट निस्किएको हुन्छ हाम्रो एउटा विशेष दिन, जुन दिनले एउटा अपर्च्युनिटी, एउटा मौका लिएर आएको हुन्छ हाम्रो जिन्दगी बदल्नका लागि। तर हाम्रो आदत बनिसकेको छ हर चिजलाई, हर दिनलाई सामान्य रूपमा, हल्का फुल्का रूपमा लिने।
त्यो दिन पनि यसरी नै हाम्रा आँखा अगाडिबाट निस्कन्छ अनि हामीलाई पत्तो हुँदैन, पत्तो पाएर पनि हामी त्यसलाई सम्हाल्न सक्दैनौँ। त्यसै गरी कोही कोही व्यक्ति हाम्रो जिन्दगीमा पनि यस्तै अपर्च्युनिटी, यस्तै मौका लिएर आएका हुन्छन् हाम्रो जिन्दगी बदल्नका लागि, हामीलाई बाटो देखाउनका लागि। तर हाम्रो शङ्का गर्ने आदत छ नि त, त्यो शङ्का गर्ने आदत यसले त कतै मलाई लुटाउन पो आएको हो कि, लुटाउनु के छ? सबैलाई सबैको बोलीलाई हल्का फुल्का रूपमा नलिऊ। त्यो अपर्च्युनिटीलाई यदि लिन जानियो भने यसले जिन्दगी बदल्ने एउटा टुल बन्न सक्छ। त्यो अपर्च्युनिटीलाई यदि लिन जानियो भने, यदि त्यसले काम गर्यो भने हाम्रो जिन्दगी बदलिन्छ। कामै गरेन भने पनि त हामीले ज्ञान लिन सक्छौँ, हामीले अनुभव त लिन सक्छौँ नि। त्यसैले हर दिनलाई, हर व्यक्तिलाई, हर चिजलाई मूल्याङ्कन गर्न सिक्नुहोस् अनि खास बनाउन सिक्नुहोस्। त्यसैले नै हाम्रो जिन्दगीलाई खास बनाउनेछ। धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। यहाँहरूको बाँकी समय शुभ रहोस्, शुभ दिन। आज सानो आग्रह पनि गर्न चाहन्छु, यदि तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलका लागि भने यस्ता यस्तै सन्देशमूलक भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरेर मलाई अरू यस्तै भिडियो बनाउने प्रेरणा दिनका लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद।